सुकुटी, यो सुकुटीलाई सिटी लगाएर राखेको हो। अनि यहाँ छ आलु पकाउन लाग्छु। यहाँ तेल तताएर राखिसक्यो खाना पकाउनको लागि कोइलामा। म खाना बसाल्न गएको, यसले त निकालेर खाइसकेको छ। खै छुच्ची। यो चाहिँ यस्तो भइसक्यो, अब म मुक्ति हाल्छु। है, नचपाउनु सक्ने के। आलुको चाहिँ बोक्रा फालेको छैन, किनकि यो लोकल आलु हो, गाउँतिरकै हो यो आलु। अनि सानो नि छ, फाल्यो भने त यत्रो हुन्छ नि त, त्यही भएर नफाल्दा नि केही फरक पर्दैन। खाइसकेछन्। खायो? म बाहिर त्यो खाना बसाल्न गएको, उता निकालेर खाइसकेछ। अनि बिर्सेछ यहाँ ढाकेर राख्नुलाई। बाबा नि आइपुग्नु भयो। घाँस लिएर। थाक्यो बाबा? थोरै घेरौँला पनि थियो, मैले हाल्नै बिर्सेछु। मैले बेसार नुन चाहिँ हालिसकेँ, म यही माथि हालिदिन्छु। मम्मी चाहिँ झार उखाल्दै हुनुहुन्छ, अझै नि सकिएको छैन। हिजो आधा दिनमै पानी पर्यो, नभए यता यहाँको यता घर वरिपरिको बारी चाहिँ सकिन्थ्यो होला। अनफर्चुनेटली सकिएन। मलाई चाहिँ तरकारीहरू चाहिँ लदक्क परेको मनपर्छ क्या, अनि त्यस्तै बनाउँछु। तपाईँहरूलाई चाहिँ कस्तो मनपर्छ? मैले मसला पनि राखिसकेँ। हल्का तेल बढी भएछ, हल्का भन्ने कि धेरै नै भन्ने अब। अब चाहिँ म थोरै झोल राख्छु है, पानी हालिदिन्छु। यसरी सुकाएर राखेको छ है हामीले चाहिँ खुर्सानी। यो चाहिँ मैले टिपेर यसरी धागोमा बुनेको यो चाहिँ यसरी आगोमा सुकाउने कि मम्मीले भन्नुभएको। अनि मैले चाहिँ तरकारीमा पिरो चाहिँ राखेको छैन, किनकि मेरो सानो बिरालोले नै खान्छ। अनि बाबाले पनि तरकारीमा चाहिँ पिरो नराख्नु भन्नुहुन्छ कि, त्यही भएर। मेरो तरकारी चाहिँ पाक्यो है, अब यति हो। खाना चाहिँ पाकिसक्यो अघि नै। आज चाहिँ सबैजनाले चामल भात खान्छ। ओ, त्यहाँ चाहिँ मेरो टाइगर, मेरो लिटिल टाइगर। हेलो, आऊ। बाहिर गर्मी भयो होला, अनि यहाँ चिसोमा आएर सुत्यो ल्यान्द्रङ्ग। भैँसीको कुटोको लागि खानालाई होइन नि यो फेरि। अहिले हेर्न, सबै मकै फालेछ यसरी। यो के नगर्न आऊ। ऊ। ए, यो मेरो युकी बाँदर बाहिर सबै मकै हेर्न कसरी हेरेको, मकै बिगारेर। ओइ।
ओइ।
यो चाहिँ दुध हो। अब चाहिँ बाहिर बसेर खानुहुन्छ अरे। यहाँ कुखुरा नि हेर्दै। फेरि स्यालले लगिहाल्छ, घरमै आउँछ स्याल। This is for me and this is for my mom. खानु, खानु। मम्मीले चाहिँ आलु खानुहुन्न, सुगर छ, त्यही पनि मिसाएको चाहिँ खानुहुन्छ कि त्यो तरकारीमा। अब म पनि खाएँ ल। मिठो भएको छ मैले पकाएको।
मिठो भएछ साँच्ची नै।
आजको लागि यति नै। तपाईँहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला है त। Bye bye. मेरो मम्मीले हुन्छ भन्नुभएको छ।